सुरु छ हैन? सुरु छ? ए ल ल, सबैजनालाई नमस्कार। आज हामी अब सबैजना आइसक्नु भएको छ। ल अब सुरु गरौँ। अब आज हामी चाहिँ पढ्ने क्रममा यो आज हामी के को बारेमा हिजो पनि कुरा गरेका थिएँ, आजको क्लास के को विषयमा हुन्छ भन्ने कुरा। त्यसो भए आज हामी मरुभूमिको विषयमा कुरा गर्छौँ। मरुभूमि, ल त्यसो भए मरुभूमिहरूको बारेमा हिजो पनि अलिकति थोरै चर्चा गरेका थिएँ। अब यदि कोही नयाँ हुनुहुन्छ भने त्यसो भए त्यसलाई रिपिट पनि भइहाल्छ। ल त्यसो भए तपाईँहरूलाई अलिकति वार्मअप गराइदिउँ। हामीले मरुभूमि कसलाई भन्यौँ? कतिसम्मको वर्षा हुने ठाउँलाई मरुभूमिको रूपमा गिन्ती गर्छ, ल भन्नुहोस्। त्यसो भए हामीले पढेको तिनवटा मेजर कुराहरू आज म तपाईँलाई पहिला छलफल गराउँछु र त्यसपछि हामीले मरुभूमिहरूको अगाडि बढ्छौँ, संसारका केही प्रमुख मरुभूमिहरूको बारेमा कुरा गर्छौँ। ल ओके, now start. मरुभूमि के हो भन्नुहोस्। ल मरुभूमि भनेको कस्तो भूभागलाई वा कस्तो भूगोललाई मरुभूमि भन्छ? एन्सर it. कस्तो भूगोललाई मरुभूमि भन्छ? ल भन्नुहोस् त। ओके, 25 भन्नुभयो। 25 के? 25 mm, 25 सेन्टिमिटर, 25 किलोमिटर के? त्यो पनि भन्नुहोस्। कति एमएम वा कति सेन्टिमिटर के हुन्छ? त्यसो भए त्यो भन्नु। ल त्यसो भए एन्सर भनिराख्नु भएको छ, त्यसो भए अब चेक गर्नु। ल अब हामीले एकजनाले 25 लेख्नु छ, भेरी गुड। मरुभूमि के हो? हिजोको कुरा रिकल गर्नुहोस्। 25 सेन्टिमिटर भन्दा कम वर्षा भएको, कम वर्षा हुने ठाउँलाई के भन्छ? मरुभूमि भन्छ। ठिक छ, ओके। त्यसपछि दोस्रो कुरा गर्यो, मरुभूमि कति प्रकारको हुन्छ? त दुई प्रकारको हुन्छ भनेको थियो। एउटालाई हामीले भन्यौँ तातो मरुभूमि र अर्कोलाई के भन्यौँ? चिसो मरुभूमि। मरुभूमि कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा भनेको तातो मरुभूमि र अर्को भनेको चिसो मरुभूमि। अब यो तातो मरुभूमिमा सबभन्दा मरुभूमि हेर्नुहुन्छ भने सहारा मरुभूमि, अरेबियन मरुभूमि, गोबी मरुभूमि, तकला मकान मरुभूमि, यिनीहरू चाहिँ के हो त? तातो मरुभूमि हो। भने चिसो मरुभूमिमा के के कुरा गर्यौ त? अन्टार्क्टिका मरुभूमि, त्यसपछि आर्टिक मरुभूमि, आर्टिक भनेपछि आर्टिक मरुभूमि, सोनारा मरुभूमि, यिनीहरू के हो त? चिसो मरुभूमिहरू हुन् भन्ने कुरा हामीले पहिलो कुरा गर्यौँ। मरुभूमि 25 सेन्टिमिटर भन्दा कम वर्षा हुने ठाउँलाई मरुभूमि भन्छ। मरुभूमिहरू दुई प्रकारको, तातो मरुभूमि र चिसो मरुभूमि। अत्याधिक गर्मीको कारणले वर्षा हुँदैन भने त्यसलाई तातो मरुभूमि भन्छ र अत्याधिक चिसोको कारणले यदि वर्षा भएन भने त्यसलाई हामीले चिसो मरुभूमि भनेर भन्छौँ। संसारको अन्टार्क्टिका, आर्टिक, त्यसपछि सोनारा जस्ता मरुभूमिहरू चिसो मरुभूमि हुन् भने गोबी मरुभूमि, अरेबियन मरुभूमि, तकला मकान मरुभूमि, सहारा मरुभूमि यिनीहरू चाहिँ कुन हो त? तातो मरुभूमिहरू हुन्। ओके, now त्यसो भए अनि त्यसपछि हामीले तेस्रो कुरा मैले भनेको थिएँ, तिनवटा कुरा रिभिजन गर्छु, एउटा यो, एउटा यो, र तेस्रो भनेको संसारको सबभन्दा ठुलो मरुभूमि कुन हो त? हिजो पनि कुरा गर्नुभयो, जाँदा जाँदै हामीले भनेको थियो संसारको सबभन्दा ठुलो मरुभूमि भन्छ भने त्यो भनेको के हो त? अन्टार्क्टिका मरुभूमि। Antarctica is the largest desert in the world. त्यसो भए त्यो यदि अन्टार्क्टिका अप्सनमा दिएको छ भने त्यो बेला तपाईँले के गर्नुहुन्छ त? सहारा मरुभूमि दिएको छ भने सहारामा टिक लगाउनुहुन्छ। ओके, त्यसो भए this is the recall or recap of yesterday class. Now start today. अब हामी सुरु गर्छौँ यसमा विभिन्न प्रकारका मरुभूमिहरू। ल अब म सबभन्दा पहिला तपाईँलाई एसियाका केही प्रमुख मरुभूमिहरूको कुरा गर्छु है। हेर्नु, एसिया महादेशका केही प्रमुख मरुभूमि र यसका केही विशेषताहरूको बारेमा कुरा गर्छु। ल त्यसो भए सबभन्दा पहिला एसिया महादेशको म्यापमा हेर्नुभयो भने यहाँ देख्नुहुन्छ अत्याधिक मरुभूमि, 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 मरुभूमि एरिया। हेर्नु, यहाँ हेर्नुभयो भने के दिएको छ तपाईँलाई? विभिन्न प्रकारका मरुभूमिहरू चाहिँ दिएको छ। त्यसो भए यसलाई हामीले भन्छौँ मरुभूमि एरियाहरू। अब यसमा केही मरुभूमि एसिया महादेश, तपाईँ कापीमा लेख्नु एसिया महादेशका प्रमुख मरुभूमिहरू र त्यसको तल कापीमा वान बाई वान लेख्दै जानुहोला। ल सुन्नु, सबभन्दा पहिला हामी यसमा कुरा गर्ने हो भने एउटा मरुभूमि हो थार मरुभूमि। के हो?
थार मरुभूमि। ल, एउटा मरुभूमिको नाम के हो? थार मरुभूमि। ठिक छ। अब यो थार मरुभूमिको बारेमा कुरा गर्ने हो भने यो मरुभूमि थार मरुभूमि भारत र पाकिस्तानमा, भारत प्लस पाकिस्तानमा अवस्थित रहेको छ। भारत र पाकिस्तानमा अवस्थित रहेको मरुभूमि के हो? थार मरुभूमि। त्यसो भए यो पनि धेरै क्वेसन आउन सक्ने सम्भावना छ। थार मरुभूमि कहाँ रहेको छ त? भारत र पाकिस्तान। त्यसो भए तपाईँले यहाँबाट शब्दबाट बुझिहाल्नुहुन्छ। हेर्नु त, त पछि के आउँछ? थ आउँछ, त्यसपछि र त मिलेकै छ त, भा र त। भारतमा के हुन्छ त? र पनि छ, त पनि छ। त दुईटै शब्दलाई यसो मिलान गर्नुभयो भने तपाईँले भारत र र थ र भनेपछि भारतमा, वा होइन भने यसो सोच्नु न, सबभन्दा बढी जात जाति थर भएको कहाँ हो त? भारतमा छ। भारतबाट थरको कुरा गर्छ, त्यस कारणले भारतमा के छ त? थार मरुभूमि रहेको छ भने सम्झिनुहोस्। ल, यो मरुभूमिको बारेमा दोस्रो कुरा, थार मरुभूमि भनेको भारत र पाकिस्तानमा रहेको छ। र त्यसपछि अर्को मरुभूमि हेर्नुभयो भने यो थार मरुभूमिमा तपाईँलाई के भन्छ, साउथ एसियाको, साउथ दक्षिण एसियाको, दक्षिण एसिया वा सार्क कन्ट्रीको सबभन्दा, दक्षिण एसियाको सबभन्दा ठुलो मरुभूमि, सबभन्दा ठुलो मरुभूमि हो। ल, त्यसो भए सार्क महादेशमा रहेको सबभन्दा ठुलो मरुभूमि कुन हो भन्छ भने त्यो बेला तपाईँले के बुझ्नु पर्यो त? यो भनेको थार मरुभूमि हो। क्लियर? त्यसो भए एउटा मरुभूमिको बारेमा कुरा गरियो, थार मरुभूमि। अब त्यसपछि आउनु दोस्रो मरुभूमि, एसिया महादेशको दोस्रो मरुभूमिको कुरा गर्ने हो भने अर्को इम्पोर्टेन्ट भनेको तपाईँको अरेबियन मरुभूमि हो। अरेबियन मरुभूमि हो। तपाईँले सुन्नु भएको छ अरब देशहरूमा सबभन्दा अरब प्रायद्वीपमा रहेको मरुभूमिको नाम के हो? अरेबियन मरुभूमि हो। अरब प्रायद्वीपमा रहेको अरेबियन मरुभूमि हो। अरेबियन मरुभूमि यो भनेको एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि हो। एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि कुन हो त? अरेबियन मरुभूमि हो। ल, अहिले हामीले कुरा गर्यौं एउटा थार मरुभूमि र एउटा भनेको अरेबियन मरुभूमि, र यो कहाँ रहेको छ त? अरेबियन प्रायद्वीपमा रहेको छ, अरब प्रायद्वीपमा अवस्थित छ, अरब प्रायद्वीपमा अवस्थित रहेको छ दोस्रो मरुभूमि। त्यसपछि यदि तेस्रो मरुभूमि आउनुहोस्, तेस्रो एसिया महादेशको तेस्रो मरुभूमि। त्यसो भए एसिया महादेशको अर्को इम्पोर्टेन्ट मरुभूमि हेर्नु हो भने यहाँ हेर्नुभयो भने तपाईँले एउटा हेर्नुहुन्छ यहाँ, यो भनेको गोबी मरुभूमि। गोबी के नाम हो? गोबी मरुभूमि। गोबी मरुभूमि यो भनेको चीन र मङ्गोलियाको बीचमा रहेको, चीन र मङ्गोलियाको बीचमा रहेको मरुभूमि भनेको कुन हो त? गोबी मरुभूमि हो। एसिया महादेशको यो चाहिँ एसिया महादेशको दोस्रो ठुलो मरुभूमि, अरब मरुभूमि र त्यसपछि दोस्रो ठुलो कुन हो त? गोबी मरुभूमि। ल ठिक छ, एकजनाले भन्नुभयो व्हाइट बोर्डमा लेख्दा ठिकै हुन्थ्यो सर, भेरी गुड। ल ठिक छ, अहिले एकचोटि यो पिक्चरमा हेर्नु अनि त्यसपछि म प्रत्येकको मरुभूमिलाई व्हाइट बोर्डमा पनि लेखाउँछु है। ल त्यसो भए तेस्रो कुरा गर्यो गोबी मरुभूमि। त्यसपछि अर्को मरुभूमि हेर्नु भने तक्ला मकान मरुभूमि। तक्ला मकान मरुभूमि यो भनेको कुन देशमा? चीनमा रहेको मरुभूमि हो। चीनमा रहेको मरुभूमि भनेको के भयो? तक्ला मकान मरुभूमि। त्यसपछि अब यस्तै मरुभूमिहरू थुप्रै मरुभूमिहरू छ, त्यसो भए त्यो खासै तपाईँलाई जरुरी छैन। यसमा हेर्नुभयो भने थुप्रै मरुभूमिहरू छ, त्यसमध्ये केही महत्त्वपूर्ण मरुभूमिहरू यिनीहरू छन्। ल अब त्यसपछि तपाईँले भन्नुभयो बोर्डमा, त्यो व्हाइट बोर्डमा, त्यसो भए यही चिजलाई हामीले फेरि एकचोटि हेर्नु त व्हाइट बोर्डमा। म तपाईँलाई यहाँ चित्रमा देखेँ, हेर्नु यहाँ हेरिराख्नु भएको छ तपाईँले यो एरियामा, यो भनेको त अरब प्रायद्वीप हो। हेर्नु त अरब हो नि त यो, साउदी अरब, युएई, कतार यो भएको। त्यसो भए यहाँ एउटा मरुभूमि छ, यो मरुभूमिको नाम के भयो त? अरब मरुभूमि, जुन चाहिँ एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि भयो। त्यसपछि यदि दोस्रो हेर्नुभयो भने यहाँ हेर्नु त, यहाँ एउटा मरुभूमि छ, यो भनेको कुन मरुभूमि? थार मरुभूमि हो, जुन चाहिँ भारत र पाकिस्तानमा अवस्थित रहेको छ। त्यसपछि योभन्दा अलिकति माथि जानुभयो भने तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ हेर्नु, यहाँ चीनमा अवस्थित रहेको यो भनेको तक्ला मकान मरुभूमि, तक्ला मकान मरुभूमि, यो भनेको चीनमा रहेको छ तक्ला मकान मरुभूमि। र त्यसपछि त्योभन्दा माथि जानुभयो भने त्यसपछि यहाँ रहेको छ एउटा गोबी मरुभूमि, गोबी मरुभूमि। यो भनेको के त? चीन र मङ्गोलियाको बीचमा रहेको छ गोबी मरुभूमि। र अन्य मरुभूमिहरू छन्। त्यसमध्ये हामी सबभन्दा इम्पोर्टेन्ट मरुभूमिहरूको कुरा गर्ने हो भने यी मरुभूमिहरू रहेका छन्। ल, अब त्यसपछि अब यसको तपाईँले नाम वान बाई वान लेख्नु पनि भयो होला, एकचोटि रिकल गर्नुहोस्। हेर्नु त, अब म तपाईँलाई फेरि व्हाइट बोर्डमा यसो लेख्छु यही कुरालाई। ल, अब यो व्हाइट बोर्डमा हेर्नु त, हामीले के कुरा गर्यौँ अहिले? एसिया महादेशका मरुभूमिहरू, एसिया महादेशका मरुभूमिहरू। त एसिया महादेशको मरुभूमिहरूमा कुरा गर्ने हो भने सबभन्दा पहिला एक नम्बरमा के कुरा गर्यौँ हामी? अरबियन मरुभूमि। अब यो अरबियन मरुभूमिको विषयमा के के कुरा पढ्यौँ? यो भनेको अरब प्रायद्वीपमा रहेको, अरब प्रायद्वीपमा अवस्थित रहेको मरुभूमि हो। त्यसपछि दोस्रो कुरा के भन्यो भने एसिया महादेशको ठुलो भूमि, ठुलो मरुभूमि भनेको थियो। ठिक छ। ल, त्यसो भए हामी अरब मरुभूमिको विषयमा यति कुरा गर्यौँ। अब त्यसपछि हामी दोस्रो कुरामा आउँछौँ, दोस्रो नम्बर। त्यसपछि अर्को भनेको थार मरुभूमि, थार मरुभूमि। ल हेर्नुहोस्, थार मरुभूमि, यसको विषयमा हामीले के कुरा गर्यौँ? यो भनेको भारत र केमा? पाकिस्तानमा अवस्थित रहेको, भारत र पाकिस्तानमा अवस्थित रहेको मरुभूमि कुन हो त? थार मरुभूमि हो। र यो मरुभूमि सार्कको सबभन्दा ठुलो मरुभूमि हो। सार्कको भनेको दक्षिण एसियाको सबभन्दा ठुलो मरुभूमि हो, सबभन्दा ठुलो मरुभूमि। ल, त्यसपछि हामीले तेस्रो कुरा गर्यौँ। अब त्यसपछि हामी तेस्रो कुरा गर्छौँ। तेस्रो कुरा भन्ने हो भने अर्को हेऱ्यौँ हामी गोबी मरुभूमि, गोबी मरुभूमि। ल, अब यो गोबी मरुभूमि भनेको, यो गोबी मरुभूमि तपाईँलाई के भने यो कहाँ रहेको छ? चीन र मङ्गोलियामा रहेको, चीन प्लस मङ्गोलिया, मङ्गोलियाको बीचमा रहेको मरुभूमिको नाम के हो त? गोबी मरुभूमि हो। र यो मरुभूमि भनेको एसिया महादेशको दोस्रो ठुलो मरुभूमि, एसिया महादेशको दोस्रो ठुलो मरुभूमि। ल, अनि त्यसपछि हामी 4 नम्बरमा कुरा गर्यौँ अर्को मरुभूमिको नाम के थियो? तक्ला मकान मरुभूमि। अब यो तक्ला मकान मरुभूमि कहाँ रहेको छ? चीनमा रहेको मरुभूमि। त्यसो भए तक्ला मकान मरुभूमि। त्यसपछि यसका साथसाथै अन्य मरुभूमिहरू पनि छ, जस्तो कारमकुर मरुभूमि है, यो पनि चीनमा अवस्थित रहेको छ। कारमकुर मरुभूमि कहाँ रहेको छ? चीनमा रहेको छ। त्यसपछि तुर्कमेनिस्तान मरुभूमि। त्यसो भए यी मरुभूमिहरू के हो त? एसिया महादेशका प्रमुख मरुभूमिहरू हुन्। क्लियर? ल, अब त्यसै गरी एसिया महादेशको मरुभूमि बुझेपछि अब हामी केमा जान्छौँ त? एसिया महादेशको मरुभूमिबाट अब हामी अफ्रिका महादेशका केही महत्त्वपूर्ण मरुभूमिहरूको कुरा गर्छौँ। कुरा बुझ्नुभयो? ल, लेख्नुभयो भने ठिक छ। ल, लेखिराख्नु भएको छ? यदि लेखिराख्नु भएको छ भने लेख्नु र अलिकति सुन्नु, बुझ्नु, कापीमा नोट सार्नु र पछि कुनै ठाउँमा केही छुटेको जस्तो लाग्छ भने युट्युबमा पनि भिडियो छ अनि पेजमा पनि छ, तपाईँहरूले युट्युबबाट पेजबाट पनि हेर्न सक्नुहुन्छ है। ल ल, लेखे भन्नुभयो। त्यसो भए अब हामी अर्को कुरा गर्छौँ, अफ्रिका महादेशका मरुभूमिहरू। आउनु अब अफ्रिका महादेशको मरुभूमि पहिला चित्रमा हेर्नुहोस् त। अब तपाईँले अफ्रिका महादेशको मरुभूमिहरू हेर्नुभयो भने अफ्रिका महादेशको मरुभूमिमा तपाईलाई थाहा भएको सहारा मरुभूमि कहाँ रहेको छ त? अफ्रिका महादेशमा रहेको छ भन्ने कुरा थाहा छँदैछ। ल त्यसो भए हामीले अब कुरा गर्छौँ के त अफ्रिका महादेशका केही महत्त्वपूर्ण मरुभूमि। त्यसो भए सबभन्दा पहिले यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको संसारको सबभन्दा तातो मरुभूमि र यो भनेको एसिया, यसमा यहाँ हेर्नु त, यो भनेको संसारको सबभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? एसिया के भन्छ सहारा मरुभूमि हो। त्यसो भए यो भनेको सहारा मरुभूमि। अफ्रिका महादेशमा कुन पर्छ? सहारा मरुभूमि। सहारा मरुभूमि यो भनेको संसारको सबभन्दा ठुलो तातो मरुभूमि हो, जुन चाहिँ करिब 94 लाख है, 94 लाख, 94 लाख वर्ग किलोमिटरमा फैलिएर वर्ग मिटरमा फैलिएर रहेको। ल त्यसो भए यो भनेको के हो? सहारा मरुभूमि, संसारको सबभन्दा तातो मरुभूमि र ठुलो तातो मरुभूमि। र त्यसपछि दोस्रो मरुभूमि हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ कालाहारी मरुभूमि। कुन मरुभूमि? कालाहारी मरुभूमि। ल कालाहारी मरुभूमि यो पनि अफ्रिका महादेशमा पर्ने मरुभूमि हो। र अफ्रिका महादेशमा पर्ने तपाईहरुले यदि कोही गजनी फिल्म हेर्नु भएको छ भने गजनी फिल्ममा एउटा आमिर खानको एउटा भिडियो छ नि सुट भएको, त्यसमा एउटा मरुभूमिको चिन्ह देखाउँछ, त्यो भनेको कुन मरुभूमि हो? कालाहारी मरुभूमि हो। त्यसो भए जे होस्, कालाहारी मरुभूमि कहाँ रहेको छ त? अफ्रिका महादेशमा अवस्थित रहेको छ भन्ने कुरा भन्यो। ल त्यसपछि यसै गरी अर्को मरुभूमि के छ? नामिबियाको छेउमा रहेको नामिब मरुभूमि। अर्को मरुभूमि के भयो? नामिब मरुभूमि। त्यसो भए यो तीनटा मरुभूमिहरू सहारा मरुभूमि, कालाहारी मरुभूमि र त्यसपछि अर्को के भन्यो नामिब मरुभूमि, यो तीनटा महत्त्वपूर्ण मरुभूमिहरू कहाँ रहेको छ? अफ्रिका महादेशमा रहेको छ। ल त्यसो भए अब लेख्नु त यसलाई अघिकै जस्तै हामी फेरि अब लेख्छौँ है। ल अब त्यसपछि यसमा अब लेख्नु अफ्रिका महादेशका मरुभूमिहरू। अफ्रिका महादेशका मरुभूमिहरू। अब एक नम्बरमा हामीले के भन्यौँ? सहारा मरुभूमि। सहारा मरुभूमि। अब यो सहारा मरुभूमिमा के भन्यो भने यो भनेको अफ्रिका महादेशमा रहेको र संसारको सबभन्दा ठुलो तातो मरुभूमि हो, तातो मरुभूमि हो, जुन चाहिँ करिब 94 लाख वर्ग किलोमिटरमा फैलिएर रहेको छ। त्यसो भए यसलाई भन्यो हामी के त? यो भनेको सहारा मरुभूमि। त्यसपछि दोस्रो मरुभूमिको कुरा गर्यो कालाहारी मरुभूमि। कालाहारी मरुभूमि यो मरुभूमि भनेपछि अफ्रिका महादेशमा पर्यो र त्यसपछि जनावरको रगत खाएर जनजाति बाँच्ने, जनजातिहरूको खाएर बाँच्ने, जनजातिहरूको बसोबास भएको मरुभूमि हो यो। ठिक छ? यो मरुभूमिमा जनावरको रगत खाएर बाँच्ने आदिवासी जनजातिहरू यो मरुभूमिमा रहेको छ। त्यसो भए त्यो भयो। र त्यसपछि तेस्रो मरुभूमिको कुरा गर्यो हामी नामिब मरुभूमि। त नामिब मरुभूमि नामिबियामा रहेको मरुभूमि चाहिँ कुन हो त? नामिब मरुभूमि। त्यसो भए हामीले अफ्रिका महादेशको तीनवटा महत्त्वपूर्ण के को कुरा गर्यौँ त? मरुभूमिहरूको कुरा गर्यौँ। ल त्यसो भए यसलाई भन्यौँ हामी यति। अब त्यसपछि अर्को कुरा गर्छौँ हामी, भयो कुरा लेख्नु। सबैभन्दा के कुरा गर्यो? अफ्रिका महादेशको तीनवटा मरुभूमिहरू, एउटालाई सहारा मरुभूमि जुन चाहिँ संसारकै सबभन्दा तातो मरुभूमि भयो, दोस्रो भनेको कालाहारी मरुभूमि भन्यौँ जुन चाहिँ अफ्रिका महादेशमा रहेको अर्को महत्त्वपूर्ण हो, जहाँ चाहिँ आदिवासीहरू बस्छन्, जुन आदिवासीले के गर्छ त मानिसको वा भनौँ न जनावरको रगत खाएर बस्ने गर्दछ। त्यसो भए त्यो कालाहारी मरुभूमिमा भेट्छ यस्ता जनजातिहरू। र त्यसपछि नामी मरुभूमि अफ्रिका महादेशमा पर्ने मरुभूमि जुन चाहिँ नामिबिया भन्ने देशमा रहेको छ। ल त्यसो भए अहिले हामीले अफ्रिका महादेशको कुरा गर्यौँ। अब त्यसपछि अब हामी हेर्दैछौँ, अब हामी अर्को कुरा के हेर्छौँ भने उत्तर अमेरिका महादेशमा पर्ने केही मरुभूमिहरू। ल उत्तर अमेरिका महादेशका मरुभूमिहरू। त्यसो भए उत्तर अमेरिका महादेशको मरुभूमि हेर्नुभयो भने हेर्नु त, यहाँ तपाईँले एउटा मरुभूमि देखिराख्नु भएको छ, यहाँदेखि यहाँसम्म। यदि पख्नु त यसको म्यापलाई अलि ठुलो बनाइदिन्छु, हेर्नु त। अब हेर्नु, यहाँ तपाईँले एउटा मरुभूमि देखिराख्नु भएको छ यो एरियामा, यहाँ एउटा मरुभूमि छ, यस्तो आकारमा हेर्नुभयो भने एउटा मरुभूमि छ। यो जुन मरुभूमि छ यो भनेको सोनारान मरुभूमि हो। सोनारान मरुभूमि। सोनारानी कहाँ छ? सोनाहरू सबभन्दा बढी कहाँ? अमेरिकामा, होइन? त्यसकारण सोनारान मरुभूमि कहाँ रहेको छ त? अमेरिकामा रहेको छ। त्यसपछि यसको यो पछि फेरि अर्को मरुभूमि हेर्नुहुन्छ, यतातिर हेर्नुभयो भने अर्को मरुभूमि छ। यो मरुभूमिको नाम हो मोजाबे मरुभूमि। मोजाबे मरुभूमि, मोजाबे मरुभूमि। जहाँ सोना हुन्छ त्यहाँ मजा त आइहाल्छ, होइन? त्यसो भए सोना मरुभूमि, सोनारान मरुभूमि र मोजाबे मरुभूमि, मोजा मजा छ भने सम्झिनु। त्यसो भए त्यो चाहिँ दुइटै केमा छ त? अमेरिकामा रहेको, उत्तर अमेरिकामा रहेको। त्यसपछि मजा हुन्छ भने बेसिन पनि हुन्छ। हेर्नु यहाँ चिसो मरुभूमि एउटा छ, यहाँ ग्रेट बेसिन, ग्रेट बेसिन, बेसिन मरुभूमि, ग्रेट बेसिन मरुभूमि। र त्यसपछि चिहाहुन, चिहाहुन मरुभूमि। ल त्यसो भए यस्तो चारवटा मरुभूमिहरू कहाँ देख्नुहुन्छ? उत्तर अमेरिकामा देख्नुहुन्छ। एउटाको यसमा अब खासै त्यस्तो सहारा मरुभूमिहरू जस्तो यसको डिटेल हामीले हेर्नु परेन। यसमा हामीले मात्रै के बुझ्ने हो भने कि तपाईँलाई कहिलेकाहीँ मोजाबे मरुभूमि कुन महादेशमा अवस्थित रहेको छ भन्छ, त्यो बेला तपाईँलाई के काम लाग्छ? मोजाबे मरुभूमि, ग्रेट बेसिन मरुभूमि, अनि त्यसपछि के भन्छ सोनारान मरुभूमि, र त्यसपछि चिहाहुन मरुभूमि कहाँ रहेको छ? उत्तर अमेरिका महादेशमा अवस्थित रहेको छ। ल अब त्यसो भए अघिकै जस्तै तपाईँले नोट लेख्नुभयो भने नोटमा के लेख्नुहोस् भने, ल नोटमा लेख्नु उत्तर अमेरिकाका के भन्छ उत्तर अमेरिकाका अमेरिकामा पर्ने केही प्रमुखहरू के के छन् त? यसमा हामीले कुरा गर्यौँ। सबभन्दा पहिला कुरा गर्यौँ तपाईँको सोनारान मरुभूमि, त्यसपछि मोजाबे मरुभूमि, मोजाबे मरुभूमि, त्यसपछि अर्को कुरा के गर्यौँ? त्यसपछि ग्रेट बेसिन, ग्रेट बेसिन मरुभूमि। ल र ग्रेट बेसिन सोनारान मरुभूमि। ल ठिक छ। अब यो तीनटा मरुभूमिको बारेमा कुरा गर्यौँ। अब एउटा अझै थियो, के नाम थियो भने यसको तपाईँको चियाहुन लेख्नु, चिहाहुन मरुभूमि। ल त्यसो भए यो चारवटा मरुभूमिहरू केमा पर्ने त? उत्तर अमेरिकामा पर्ने प्रमुख मरुभूमिहरू भयो। ल लेख्नुभयो सोनारान मरुभूमि, मोजाबे मरुभूमि, ग्रेट बेसिन मरुभूमि र चिहाहुन मरुभूमि। अब त्यसपछि हामी दक्षिण अमेरिकाका केही प्रमुख मरुभूमिहरूको कुरा गर्छौँ। दक्षिण अमेरिका आउनु, दक्षिण अमेरिकाको मरुभूमिहरू। ल त्यसो भए अब दक्षिण अमेरिका यहाँ हेर्नुभयो भने यहाँ छ दक्षिण अमेरिका महादेश, हेरिराख्नु भएको छ तपाईँले बोर्डमा। अब दक्षिण अमेरिका महादेशमा विचार गर्नुभयो भने हेर्नु त, यो भनेको सेचुरा मरुभूमि। यहाँ यो एरियामा हेर्नुभयो भने एउटा मरुभूमि हेर्नुहुन्छ, यसको नाम के हो? सेचुरा मरुभूमि। सेचुरा मरुभूमि कहाँ रहेको छ? दक्षिण अमेरिकामा रहेको छ। तपाईँ लेख्दै पनि जानुहोला है। दक्षिण अमेरिकामा मरुभूमिको नाम के भन्यो? सेचुरा मरुभूमि।
त्यसपछि फेरि यहाँ हेर्नुभयो भने एउटा मरुभूमि यहाँ रहेको हेर्नुहुन्छ, यो भनेको आटाकामा मरुभूमि, आटाकामा मरुभूमि है, आटाकामा मरुभूमि रहेको देख्नुहुन्छ। त्यसपछि अर्को मरुभूमि यहाँ हेर्नुहुन्छ, यहाँ एउटा मरुभूमि छ, त्यो भनेको मोन्टे मरुभूमि, मोन्टे मरुभूमि। र त्यसपछि यता हेर्नुभयो भने सबभन्दा तलतिर हेर्नुभयो भने एउटा पेटागोनिया मरुभूमि, पेटागोनिया मरुभूमि। ल पेटागोनिया, पेन्टा होइन, पेटागोनिया मरुभूमि, ठिक छ। त्यसो भए यो मरुभूमिहरू कहाँको कुरा गर्यौँ त? दक्षिण अमेरिका महादेशमा रहेका महत्व सेचुरा मरुभूमि, आटाकामा मरुभूमि, मोन्टे मरुभूमि र पेटागोनिया मरुभूमि। क्लियर? ल त्यसो भए यसलाई हामीले के भन्यौँ त? दक्षिण अमेरिका महादेशका केही महत्त्वपूर्ण मरुभूमिहरू। ठिक छ, लेखिराख्नु भएको छ। ल सेचुरा मरुभूमि, आटाकामा मरुभूमि, मोन्टे मरुभूमि र पेटागोनिया मरुभूमि कहाँ रहेको? दक्षिण अमेरिका महादेशमा अवस्थित छ। अब त्यसपछि हामी एसिया महादेशको कुरा गर्यौँ, अफ्रिका महादेशको कुरा गर्यौँ, उत्तर अमेरिकाको कुरा गर्यौँ, दक्षिण अमेरिकाको। अब हामी कहाँ आउँछौँ? अन्टार्क्टिका महादेशमा। त अन्टार्क्टिका महादेशमा धेरै तनाव लिनु पर्दैन। अन्टार्क्टिका महादेशमा त्यस्तो खासै मरुभूमि छैन। अन्टार्क्टिका महादेश आफै एउटा के हो त? मरुभूमि हो। त्यसको भए अब तपाईँले के लेख्नुहुन्छ, त्यही अघिकै नोट बनाइराख्नु भयो होला, त्यो पनि अब सार्नुभयो भने नोटमा हेर्नु त। त्यसो भए अब हामी के गर्छौँ, के भन्यौँ त यसमा? दक्षिण अमेरिकाको मरुभूमिहरू, दक्षिण अमेरिका, त दक्षिण अमेरिकाका मरुभूमिहरूमा के भन्यौँ त? सेचुरा मरुभूमि, पेटागोनिया मरुभूमि, पेटागोनिया मरुभूमि, आटाकामा मरुभूमि। यो सोधेको क्वेसन हो। आटाकामा मरुभूमि कहाँ रहेको छ भन्ने कुरा सोधेको क्वेसन हो। आटाकामा मरुभूमि हैन, जुन चाहिँ चिल्ली भन्ने देशमा रहेको छ, चिल्ली भन्ने देशमा रहेको छ आटाकामा मरुभूमि। र त्यसपछि एउटा हामीले के कुरा गरेको छौँ? मोन्टे मरुभूमि। ल त्यसपछि एउटा भनेको मोन्टे मरुभूमि। यो चारवटा मरुभूमिहरू कहाँको कुरा गर्यो? दक्षिण अमेरिका महादेशमा पर्ने मरुभूमिहरू हुन्। ल अब त्यसपछि रह्यो दक्षिण अमेरिका भयो। अब त्यसपछि तपाईँको के आयो त? अन्टार्क्टिका। त अन्टार्क्टिका महादेशमा अब यहाँ चाहिँ अन्टार्क्टिका मरुभूमि, अन्टार्क्टिका मरुभूमि आफैमा एउटा मरुभूमि हो। यो चाहिँ के हो त? यो र यो भनेको संसारको सबभन्दा ठुलो मरुभूमि, ठुलो मरुभूमि। ल त्यसो भए अन्टार्क्टिका महादेशमा एउटा मात्रै मरुभूमि छ, त्यो भनेको है अन्टार्क्टिका महादेशमा एउटा मात्रै मरुभूमि छ, त्यो भनेको के भयो त? अन्टार्क्टिका महादेशमा पर्ने मरुभूमि भनेको अन्टार्क्टिका मरुभूमि, जुन चाहिँ संसारको सबभन्दा ठुलो मरुभूमि हो। ल ठिक छ। अब आउनु अर्को कुरामा। अब हामी आउँछौँ युरोप महादेशको मरुभूमिहरू। त अब म यही तपाईँलाई बताइदिएँ युरोप महादेशको मरुभूमि। ल पिक्चरैबाट हेर्नु पहिला, त्यसपछि क्लियर हुन्छ। अस्ति हामीले युरोप महादेशको बारेमा पढ्दै गर्दा, ल अब यहाँ आयो युरोप महादेश हैन। युरोप महादेशमा तपाईँलाई के भनेको थियो भने यो एरिया भनेको तपाईँको युरोप महादेश हो र यो युरोप महादेशमा मरुभूमि नरहेको, मरुभूमि नरहेको एकमात्र महादेश भने पनि भयो, एकमात्र महादेश भने पनि भयो। र अर्को कुरा गरियो के भनेको एकमात्र महादेश भन्छ भनौँ न, मरुभूमि नभएको भने त्यो भनेको के हो? युरोप हो। र त्यसपछि दोस्रो कुरा, युरोप महादेशमा किन के भन्छ मरुभूमि छैन त? सबै समुद्रसँग जोडिएको देश छ र यहाँ वर्षा हुन्छ, त्यस कारणले यसलाई हामीले के भन्छौँ? यो एरियामा मरुभूमि छैन। अब एकजनाले भन्नुभयो अनि सर सहारा मरुभूमि के हो त? त्यो मलाई लाग्छ हिजो आउनु भएको थिएन, आज पनि ढिलो गरी आयो, त्यही भएर यो क्वेसन सोध्छ। यो क्वेसनको एन्सर दुईचोटि बताइसकेको छु, किन चाहिँ यो सहारा मरुभूमि ठुलो होइन। त्यसो भए तातो मरुभूमिको हिसाबले सबभन्दा ठुलो सहारा मरुभूमि हो।
मरुभूमि त दुई प्रकारको हुन्छ, चिसो र तातो। त्यस कारणले सिधै भन्छ सबभन्दा ठुलो मरुभूमि कुन हो भने त्यसो भए त्यसलाई हामीले भन्छौँ। ल, एकजनाले लेख्नुभयो सहारा मरुभूमि भन्नु भएको थियो सबभन्दा ठुलो। ए, कुरै बुझ्नु भएन तपाईँहरू, मैले भनेको कुरा ठिक हो, दुइटै कुरा मैले भनेको सुन्नु भएन। सहारा मरुभूमि सबभन्दा ठुलो तातो मरुभूमि हो। राम्रोसँग पढ्नु त, त्यहाँ के लेखेको छ? तातो मरुभूमि हो, मरुभूमि तातो, तातो मरुभूमि हो सबभन्दा ठुलो। कुन त? सहारा मरुभूमि। होइन, अन्टार्क्टिका मरुभूमि, अन्टार्क्टिका मरुभूमि यो भनेको सबभन्दा ठुलो मरुभूमि हो। यो तातो चिसोको कुरै छैन। मरुभूमिहरू दुई प्रकारको, तातो र चिसो। त्यसको आधारमा भन्यो भने सबभन्दा ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिका मरुभूमि भयो र तातो भन्छ भने त्यो बेलामा के भयो त? सहारा मरुभूमि। ठिक छ। ल, त्यसो भए अब मलाई लाग्छ क्लियर हुनुभयो होला। अब अहिले हामीले के कुरा गर्यौँ? मरुभूमि कुन ठुलो कुन सानो। ओके, अब आउनु युरोप महादेशमा मरुभूमि नरहेको एक मात्र महादेश कुन हो त? युरोप महादेश हो। र त्यसपछि यतातिर हेर्नुभयो भने अब तपाईँको के छ? अस्ट्रेलिया महादेश। त्यसो भए अस्ट्रेलियाको हेर्नु त, अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेशको हेर्नु, यहाँ हेर्नु, अस्ट्रेलिया महादेशमा हेर्नुहोस्, अस्ट्रेलिया महादेशमा कुन कुन मरुभूमि छ त? त्यसो भए अस्ट्रेलिया महादेशमा हेर्नुभयो भने यहाँ अलिकति बढी मरुभूमि यहाँ चाहिँ ग्रेट भिक्टोरिया, ग्रेट भिक्टोरिया, भिक्टोरिया हेर्नु, ग्रेट लागेको शब्दहरू जति छ नि त्यो अब यसरी कन्फ्युज भइहाल्नुहुन्छ फेरि। ग्रेट लागेको प्राय जसो चिजहरू कहाँ छ त? यता छ, अस्ट्रेलियामा छ। जस्तो Great Dividing Range, Great Victoria के भन्छ तपाईँको मरुभूमि, यिनीहरू। ल, त्यसो भए यो भयो ग्रेट भिक्टोरिया मरुभूमि एक, त्यसपछि स्यान्डी मरुभूमि, स्यान्डी मरुभूमि, त्यसपछि तनामी मरुभूमि, तानामी मरुभूमि, गिब्सन मरुभूमि, गिब्सन मरुभूमि र सिम्सन मरुभूमि, सिम्सन मरुभूमि, सिम्पसन मरुभूमि। ल, त्यसो भए यो मरुभूमिहरू कहाँ पर्छ त? यो मरुभूमिहरू कहाँ पर्ने भयो? तपाईँको के भन्छ अस्ट्रेलिया महादेशमा पर्ने मरुभूमि हो। ल, लेख्नु के के कुरा गर्यौ? ग्रेट भिक्टोरिया मरुभूमि, ठिक छ, लेखिराख्नु भएको छ। ग्रेट भिक्टोरिया मरुभूमि, स्यान्डी मरुभूमि, तनामी मरुभूमि, गिब्सन मरुभूमि र सिम्पसन मरुभूमि, यिनीहरू कहाँ छ त? अस्ट्रेलिया महादेशमा अवस्थित रहेका मरुभूमिहरू हुन्। क्लियर? ल, त्यसो भए अहिले हामीले के कुरा गर्यौँ भने कुन महादेशको कुन कुन महत्त्वपूर्ण मरुभूमिहरू छ। अब तपाईँलाई अलिकति रिकल हामी पछि गरौँला, अहिले तपाईँले एकचोटि सरसर्ती हेर्नु भने त्यो सबै मरुभूमि याद हुन्छ। अब हामी के गर्छौँ भने यो मरुभूमिहरू त भयो, अब यसलाई हामी क्रमसँग लेख्छौँ भने के के हुन्छ भन्ने कुरा। ल, त्यसो भए अब हामी वान बाई वान क्रमसँग लेख्छौँ। मरुभूमिलाई क्षेत्रफलको आधारमा मरुभूमिको सही क्रम कुन हो भनेर क्वेसन आउँछ अधिकृत सर। त्यसो भए अब हेर्नु, क्षेत्रफलको आधारमा पाँच ठुला मरुभूमिहरू, ठुला मरुभूमिहरू, ठिक छ, पाँच ठुला मरुभूमिहरू क्षेत्रफलको आधारमा, on the basis of area सम्बन्ध। त्यसो भए अब तपाईँले एक नम्बर त मलाई कसैलाई भन्नु पर्दैन, यो भनेको के हो? अन्टार्क्टिका मरुभूमि, अन्टार्क्टिका मरुभूमि एक नम्बर। त्यसपछि दुई नम्बरमा आर्टिक मरुभूमि, आर्टिक मरुभूमि, यो दुईटा हेर्नु, अन्टार्क्टिका र आर्टिका। तपाईँले अस्ति सुमेरु महासागर र कुमेरु महासागर भनेको थियो नि, हो। त्यसो भए दक्षिणमा रहेको अन्टार्क्टिक मरुभूमि र उत्तरमा रहेको के छ त? आर्टिक मरुभूमि। त्यसो भए यो दुईटा चिसो मरुभूमिहरू हो, यिनीहरू के भए? चिसो मरुभूमिहरू। त्यसो भए यिनीहरू ठुलो ठुलो मरुभूमिहरू हुन्। तर अब परीक्षामा तपाईँलाई मानौ यो अप्सन दिएन, अन्टार्क्टिका पनि दिएन, आर्टिक पनि दिएन भने त्यो बेलामा हामी कसरी पत्ता लगाउँछौँ? त्यसो भए यसको लागि लेख्नु एसएजी साग अनि काट। ल, त्यसो भए यसमा हुन त 6वटा मरुभूमि भइहाल्यो, त्यही पनि सूत्र बनाउँदाखेरि साग काट भनेर सम्झिनु भयो भने त्यसपछि तपाईँलाई भइहाल्छ है। ल, त यसबाट के भयो? सहारा मरुभूमि, एबाट भयो अरेबियन मरुभूमि, त्यसपछि है त्यसपछि जीबाट भयो गोबी मरुभूमि, केबाट भयो कालाहरी मरुभूमि, केबाट के भयो? कालाहरी मरुभूमि। त्यसपछि एबाट भयो अस्ट्रेलियन मरुभूमि र टीबाट भयो तकलामकान मरुभूमि, तकला मकान मरुभूमि। ल त्यसो भए साग काट्नुभयो भने तपाईलाई के को बारेमा भेट्छ त? संसारका सबभन्दा ठुला पाँचवटा मरुभूमिहरू भेट्छ। ठिक छ, एकचोटि हेर्नु के सूत्र भयो? एसएजी साग केएटी काट। ल यसको मतलब के भयो? सहारा मरुभूमि। ए को मतलब भयो अरेबियन मरुभूमि, जी को मतलब भयो गोबी मरुभूमि, के को मतलब भयो तपाईको कालाहरी मरुभूमि, ए को मतलब भयो अस्ट्रेलियन मरुभूमि र टी को मतलब के भयो त? तकला मकाना। त्यसपछि सोनाराम मरुभूमि आउँछ, साग काट सोना पनि भन्न मिल्छ। त्यसो भए अब धेरै पढ्दैन, 10वटासम्म याद गर्नु परेन, 5वटासम्म याद गर्नु भने भइहाल्छ है। ल त्यसो भए आजको क्लासमा अहिलेसम्म हामीले मरुभूमि कुन हो, मरुभूमि कति प्रकारको हुन्छ र कुन महादेशका कुन मरुभूमिहरू छन् भन्ने विषयमा कुरा गर्यौँ। क्लियर? ल अब त्यसो भए हामी अब नेक्स्ट टपिकमा जान्छौँ है। ल अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ल अब यही मरुभूमिहरू, अघिकै मरुभूमिहरू यहाँ देखाएको छ, पिक्चरमा हेर्नुहुन्छ, तकलामकान, तुर्कमेनिस्तान, इरानियन, थार मरुभूमि, अस्ट्रेलियन मरुभूमि। ल अब त्यसपछि हामी अर्को कुरा गर्छौँ। ल अब तपाईँ लेख्नु हावाहरूको बारेमा, विश्वका प्रमुख बग्ने हावाहरू। टपिक के लेख्नु तपाईँ? विश्वमा बग्ने प्रमुख हावाहरू, प्रमुख हावाहरूको नाम पनि सोध्छ। टोर्नाडो कुन देशमा बग्ने हावा हो, विली विली कुन देशमा बग्ने हावा हो। त्यसो भए ओके, क्लास कति बजेदेखि स्टार्ट हुन्छ? 8:30 बजेदेखि स्टार्ट हुन्छ, 9:30 बजे गएर अन्त्य हुन्छ। ल आज सोधिरहेछ क्लास कति बजे स्टार्ट हुन्छ। ओके, अब जे होस् हावाहरूको बारेमा हामी कुरा गर्छौँ। अब संसारका केही प्रमुख हावाहरू कुन कुन छ, त्यसो भए म तपाईँलाई पहिला यति भन्छु। ल अब यो हावाहरूलाई हामीले पहिला हावा के हो भन्ने कुरा यसो तपाईँ नोटमा लेख्नुहोस् है हावाको विषयमा। त अब हामी कुरा गर्छौँ संसारका प्रमुख हावापानी। अब हावाहरू संसारमा बग्ने प्रमुख हावाहरू वा बतासहरू वा चक्रपातहरू, चक्रपात है। जस्तो तपाईँलाई टोर्नाडो कहाँ बग्ने हावा हो, विली विली कहाँ बग्ने हावा हो भने यस्ता प्रश्नहरू आउँछ। त्यस कारणले हामीले के भन्यौँ भने यसलाई, त्यसो भए हावाको विषयमा हामी यदि कुरा गर्छौँ भने हावाको चाप नाप्ने, हावाको चाप नाप्ने यन्त्रको नाम के हो भनेर यो तपाईँलाई साइन्स एन्ड टेक्नोलोजीमा आउँछ कुरा। त हावाको चाप नाप्ने, हावाको दबाब नाप्ने यन्त्रको नाम के हो त? ब्यारोमिटर। हामीलाई हावा के हुन्छ? प्यारो हुन्छ। हावा बिना मान्छे बाँच्न सक्दैन भनेको हावा के हुन्छ? प्यारो हुन्छ। त्यस कारण यसलाई ब्यारोमिटरले नापिन्छ। त्यसो भए हावालाई नाप्ने यन्त्रको नाम के हो? ब्यारोमिटर हो। अब त्यसो भए चाप कसलाई भन्छ, चक्रपात कसलाई भन्छ, क्वेसन आउन सक्छ तपाईँलाई। चक्रपात, साइक्लोन के हो? त्यसो भए तपाईँहरूले के पढ्नु भएको छ भने यो वायुमण्डलमा, यो पृथ्वीमा जब तातो हावा के हुन्छ, तातो हावा के हुन्छ? हल्का हुन्छ, हलुका हुन्छ। र हावा यदि तातो भयो भने त्यो हावा के हुन्छ त? माथितिर हावा उडेर माथितिर जान्छ। ठिक छ। तातो हावा के हुन्छ? हल्का हुन्छ। किन तातो हावा हल्का हुन्छ? यो अब साइन्समा तपाईँले अलिअलि पढ्ने चिज हो। तातो हावा किन हुन्छ? किनभने यसका अणुहरू के हुन्छ? छुटिएर बस्छ। र जब दुई कुनै वस्तुको अणुहरू यदि टाढा टाढा हुँदै गयो भने त्यसको तौल के हुन्छ? घट्छ। त्यसकारणले तातो हावाको हल्का हुन्छ, तौल कम हुन्छ। त्यसकारणले त्यो हावा माथितिर जान्छ। त्यो हावा के हुन्छ? माथितिर जान्छ। र त्यसपछि जुन चिसो हावा हुन्छ, चिसो हावा के हुन्छ त? यो गह्रुङ्गो हुन्छ, गह्रुङ्गो हुन्छ। र जुन ठाउँमा खाली ठाउँ हुन्छ, तातो हावा उडेर माथि गयो भने त्यो ठाउँमा समुद्रको चिसो हावा आइपुग्छ। भने यसरी तातो हावा जब माथि जान्छ भने समुद्रमा रहेका जुन चिसा हावाहरू छ त्यो चाहिँ कहाँ आइपुग्छ त? खाली ठाउँमा आउँछ। यसरी खाली भएको ठाउँमा समुद्रमा रहेका चिसो हावाहरू एक्कासी एकदम वेगमा आउँछ भने त्यसलाई नै के भन्छ? चक्रपात भन्छ। त्यसो भए समुद्रमा रहेका चक्रपात के भयो त? समुद्रमा रहेका तातो चिसो हावा, समुद्रमा रहेको चिसो हावा हैन, जोड वेगले बग्नुलाई के भन्छ? चक्रपात भन्छ। अब यो चक्रपात दुई प्रकारको हुन्छ। चक्रपात के हुन्छ? चक्रपात जुन साइक्लोन भन्छौँ, यो दुई प्रकारको चक्रपातहरू हुन्छ। एउटा चक्रपातलाई भन्छ टेम्पेरेट साइक्लोन र अर्कोलाई भन्छ ट्रोपिकल साइक्लोन। ल, त्यसो भए यदि तपाईले अधिकृत तहको परीक्षा दिनुहुन्छ, यदि अफिसर लेभलको परीक्षा हो भने क्वेसन तपाईलाई यस्तै आउँछ। ल, त्यसो भए अफिसर लेभलको यदि तपाईले परीक्षा दिनुहुन्छ भने यसमा क्वेसनहरू यस्तै मोडेलमा आउँछ। त्यसलाई हामीले के भन्छौँ त? चक्रपात भनेर भन्छौँ। अब त्यसो भए पहिलो कुरा के आउँछ भने तपाईलाई चक्रपात भन्नाले चिसो हावाहरू अत्याधिक वेगले आउनु भनेको के हो त? चक्रपात हो भनेर आउँछ। ल, अनि त्यसपछि अर्को भनेको चक्रपात दुई प्रकारको हुन्छ, एउटा भनेको टेम्परेट र अर्को भनेको ट्रोपिकल। र यो हावाको चाप नाप्ने यन्त्रको नाम के हो? ब्यारोमिटर हो। यसरी तीनटा दिन्छ र त्यसपछि भन्छ कुन भनाइ सही हो, कुन भनाइ गलत हो, त्यो बेला तपाईँले यो काम लाग्छ। अब हामीले केही प्रमुख हावाहरूको विषयमा कुरा गर्ने भनेको छौँ संसारमा बग्ने। त्यसो भए म तपाईँलाई पिक्चरबाट हेर्छु। पहिलो कुरा के बुझ्नुभयो? समुद्रको हावाहरू अत्याधिक जोडले बग्छ भने त्यसलाई साइक्लोन भन्छ र यस्ता हावाहरू कुन कुन छ भन्ने कुरा हेर्छु। ल आउनु, त्यसो भए अब पिक्चरबाट हेर्दै पढ्दै बुझ्दै गरौँ। ल अब हेर्नु त, यदि तपाईँ सबभन्दा पहिला प्रशान्त महासागरमा आउनुभयो भने यो प्रशान्त महासागर हो। तपाईँहरूले अस्तिदेखि अब म्याप चिनिसक्नुभयो, मलाई लाग्छ तपाईँले म्याप बुझिराख्नु भएको छ। म्याप नबुझेर विश्वको भूगोल पढ्नु त के हो के हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ यदि तपाईँले हेर्नुभयो भने यो भनेको के भनेको थियो अस्ति हामीले यसलाई? यो भनेको प्रशान्त महासागर हो। के हो? प्रशान्त महासागर हो। प्रशान्त महासागरको चिसो हावा हेर्नु त, यो भनेको हामीले यसलाई यो देश जुन छ यहाँ रहेको देशहरू, यो भनेको यो भनेको यो भनेको कुन देश हो? जापान हो। यतातिर भनेको कोरिया हो, यतातिर भनेको के हो? चीन हो। ठिक छ। त्यसो भए प्रशान्त महासागरबाट चीन र जापानमा बग्ने हावाको नाम टाइफुन हो, टाइफुन। ठिक छ, के नाम हो? टाइफुन। ल त्यसो भए तपाईँलाई क्वेसन आउँछ, टाइफुन कुन देशमा बग्ने हावाको नाम हो? अनि अप्सनमा यस्तै दिन्छ, जापान, अमेरिका, युरोप, यस्तै नाम दिएको हुन्छ भने त्यो बेला तपाईँले के बुझ्नु पर्यो? टाइफुन भनेको चीन र जापानमा बग्ने हावाको नाम के हो त? टाइफुन हो। अब यसलाई कसरी सम्झिनुहुन्छ? राम्रो छ, हेर्नु, टाई भनेको त बुझ्नुहुन्छ, टाई त थाहा छ, अब फुन भनेको फन गर्ने, त्यसो भए फन भनेको टिकटकमा हुन्छ र टिकटक कहाँबाट आएको छ? चीनबाट आएको छ। त्यसको चीन र जापानको मान्छेहरू धेरै फनी हुन्छ, टाई लगाएर फन फन गर्छ, त्यसकारण तपाईँले के सम्झिनुहुन्छ? टाइफन। कहाँ त? चीन र जापानमा बग्ने हावाको नाम टाइफन हो। ल एक। अब त्यसपछि हामी दोस्रो हावाको कुरा गर्छौँ, यही प्रशान्त महासागरको। हेर्नु, प्रशान्त महासागरबाट यता हेर्नुहुन्छ भने यो भनेको त के हो? अस्ट्रेलिया महादेश हो, अस्ट्रेलिया महादेश हो। र यो अस्ट्रेलिया महादेशमा बग्ने हावाको नाम हो विली विली वा बिली बिली पनि भन्छ, विली विली। के नाम हो? विली विली। यो क्वेसन सोधेको क्वेसन हो। विली विली भन्ने हावा चक्रपात कुन देशमा आउँछ भन्छ। त्यसो भए यो भनेको अस्ट्रेलिया महादेशमा बग्ने चक्रपातको नाम के हो त? विली विली हो। ल दुईटा हावा, एउटाको नाम हामीले के भन्यौँ? एउटाको नाम भन्यौँ टाइफुन र एउटाको नाम के भन्यौँ त? विली विली भनेर भन्यौँ।
अब त्यसपछि हेर्नुहोस्, अब अर्कोमा आउनुहोस्। अब हामी अर्कोमा आउँछौँ, अर्को हावाको हेर्नुहोस्। ल अब अर्को आउनुहोस्, यो आन्ध्रमा प्रशान्त महासागरबाट दुईवटा हावाको कुरा गरिहाल्यौँ। अब आउनुहोस् तपाईँ आन्ध्र महासागरमा। आन्ध्र महासागरमा हेर्नुभयो भने आन्ध्र महासागर, यो आन्ध्र महासागर यो भनेको के हो त? अमेरिका वा उत्तर अमेरिका, उत्तर अमेरिका। र यहाँबाट जुन बग्ने हावा छ नि, यसको नाम हो हुरिकेन। के नाम हो? हुरिकेन, हुरिकेन। अब यो कसरी सम्झिनुहुन्छ भने हेर्नु, आन्ध्र भन्छ त आन्ध्र भनेको तपाईँले विचार गरेर अन्धा जस्तो लाग्छ, अन्धा। आन्ध्र भनेको के हो? अन्धा, अन्धा। रलाई कम प्रोनाउन्सिएसन गर्नु भने के लाग्छ? अन्धा, अन्धा। अनि अन्धा मान्छे के हुन्छ? हुर्केर आउँछ, हुर्किन्छ, जतातता जान सक्छ। त्यसो भए यसको नाम के हो त? हुरिकेन हो। त्यस कारणले आन्ध्र महासागरबाट बग्ने हावाको नाम के हो? हुरिकेन राखिएको छ। त्यसो भए त्यो भयो। र यो भनेको अब यो भयो तपाईँको हुरिकेन। त्यसपछि यही जुन हावा छ नि यो हुरिकेन, यही हावालाई टोर्नाडो पनि भनौँ, अर्को नाम पनि छ है यसको, टोर्नाडो। टोर्नाडो मेक्सिको खाडीबाट बग्ने हावाको नाम के हो? टोर्नाडो। यो पनि हुरिकेन र टोर्नाडो। अब हुर्किएर आउँछ भने टोर्नाडो भने एकदम तोर पार गरेर जान्छ, एकदम तोरेर निस्किन्छ भने त्यसो भए त्यसलाई हामीले के भन्यो? टोर्नाडो। त हुरिकेन र टोर्नाडो कहाँ बग्ने हावा हो त? उत्तर अमेरिका महादेशमा, आन्ध्र महासागरबाट उत्तर अमेरिकातर्फ बग्ने हावाको नाम के हो? टोर्नाडो हो। ल अब त्यसपछि प्रशान्त महासागरको हामी दुईटा कुरा गर्यौं, आन्ध्र महासागरको दुईटा कुरा गर्यौं र अब आउनु हिन्द महासागरबाट बग्ने हावा। तपाईँहरू चिन्ता नगर्नु, मैले लेखाइदिन्छु यो, अहिले मात्रै नाम मलाई देखाउनु छ, यसको नाम के हो? ल हेर्नुहोस्, अब यहाँ हेर्नु, यो भनेको यसलाई हामीले के भनेको थियौँ? हिन्द महासागर हो। र यतातिर हेर्नुभयो भने तपाईँको इन्डिया हो, यतातिर नेपाल पनि यतैतिर पर्छ होइन। त्यसो भए यो हिन्द महासागरबाट यतातिर जुन हावा बगेको हेर्नुहुन्छ, हिन्द महासागरबाट यतातिर बगेको हावा छ, यो हावाको नाम हो साइक्लोन। के नाम हो? साइक्लोन। यदि तपाईँ साइकल लिएर इन्डिया जानुभयो र त्यसभन्दा तल जानुभयो भने कहाँ पुग्नुहुन्छ त? साइकल लिएर हिन्द महासागर पुगिन्छ। भनेको हिन्द महासागर यति नजिक छ जो के लिएर जान सक्नुहुन्छ? साइकल लिएर जान सक्नुहुन्छ। त्यसो भए साइक्लोन कहाँ बग्ने हावा हो? हिन्द महासागरबाट भारत र बङ्गलादेशतर्फ बग्ने हावाको नाम के हो त? साइक्लोन हो। ल त्यसो भए अहिले हामीले तीनवटा महादेशको केही प्रमुख हावाहरूको बारेमा कुरा गर्यौँ र यो हावाहरू। ल अब तपाईँ नोट लेख्नुहोस्, हामीले जुन जुन हावाको कुरा गर्यौँ। त्यसो भए म एकचोटि तपाईँले यो म्यापबाट रिकल गराइदिन्छु पहिला, त्यसपछि म नोट लेखाउँछु। ल हेर्नु, सबभन्दा हामी कुन हावाको विषयमा कुरा गर्यौँ? टाइफुनको बारेमा कुरा गर्यौँ। टाइफुन के भनेको थियो? टाइफुन के हो? त्यसो भए यो टाइफुन कहाँबाट बग्छ? प्रशान्त महासागरबाट सुरु हुन्छ र के भन्छ चीन र जापानतर्फ बग्छ। दोस्रो कुरा गर्यौँ विली विली। विली विली कहाँबाट बग्छ? प्रशान्त महासागरबाट बग्न सुरु हुन्छ र अस्ट्रेलियातर्फ जान्छ भने त्यो के हो? विली विली हो। आन्ध्र महासागरबाट बग्ने दुईटा हावा थियो, एउटाको नाम भयो हुरिकेन र एउटाको नाम भयो टोर्नाडो। र यो दुईटा हावा कहाँबाट? आन्ध्र महासागरबाट बगेर उत्तर अमेरिकातर्फ जाने हावाको नाम के हो त? हुरिकेन र टोर्नाडो। र त्यसपछि फाइनली हामी कुरा गर्यौँ हिन्द महासागरको। हिन्द महासागरबाट बग्ने हावाको नाम के थियो त? साइक्लोन। ल त्यसो भए यी प्रमुख हावाहरू छन्। ल अब लेख्नुहोस् त, यसको नोटमा लेख्नुहोस्। अब नोटमा लेख्नुभयो भने हामीले कुन कुन हावाको कुरा गर्यौँ त्यसो भए। ल त्यसो भए सबभन्दा पहिला कुरा गर्यौँ हामी के त? टाइफुनको विषयमा कुरा गर्यौँ। टाइफुन, टाइफुन त टाइफुन के भयो? कहाँबाट बग्छ? प्रशान्त महासागरबाट। प्रशान्त महासागरबाट कतातिर? चीन र जापानतर्फ बग्ने हावा। जापानतर्फ बग्ने हावाको नाम के हो त? टाइफन हो। त्यसपछि दोस्रो कुरा गरेको थियो विली विली। विली विली। अब यो विली विली भनेको कहाँ थियो? प्रशान्त महासागरबाट। प्रशान्त महासागरबाट कहाँ बग्ने त? यो भनेको अस्ट्रेलियातर्फ बग्ने, अस्ट्रेलिया, अस्ट्रेलियातर्फ बग्ने हावाको नाम के हो? विली विली हो।
त्यसपछि हामीले कुरा गर्यौं अर्को हुरिकेन। हुरिकेन यो भनेको आन्ध्र महासागरबाट, आन्ध्र महासागरबाट कतातर्फ बग्छ? उत्तर अमेरिकातर्फ बग्ने, उत्तर अमेरिकातर्फ बग्ने। यो भने अर्को भनेको थियो टोर्नाडो। टोर्नाडो भनेको पनि आन्ध्र महासागरबाट, आन्ध्र महासागर वा होइन परीक्षामा तपाईँलाई आन्ध्र नदिएर तपाईँलाई मेक्सिको खाडी दियो भने पनि नो टेन्सन, मेक्सिको खाडीबाट अमेरिकातर्फ बग्ने हावा, अमेरिकातर्फ बग्ने। यसैमा एउटा अझै नाम छ टोर्नाडो एली। टोर्नाडो एली, एली कहाँ बग्ने? यो भनेको मिसिसिपीको घाँसे मैदानबाट, मिसिसिपीको घाँसे मैदानबाट अमेरिकातर्फ बग्ने, अमेरिकातर्फ बग्ने हावाको नाम हो टोर्नाडो एली। र लास्टमा हामीले के कुरा गर्यौँ? साइक्लोन। साइकल चढेर कहाँ जानुहुन्छ? साइक्लोन। साइक्लोन चढेर भारत हिन्द महासागर पुग्न सकिन्छ। हिन्द महासागरबाट भारत र बङ्गलादेश, बङ्गलादेशतर्फ बग्ने हावाको नाम के हो त? साइक्लोन। ल, यी विश्वका केही प्रमुख हावाहरूको नाम भयो। यो पनि सोधिरहेको छ, दुई तरिकाले क्वेसन सोध्छ यसमा। एउटा कहिलेकाहीँ जोडा मिलाऊ भनेर आउँछ, एकातिर हावाको नाम दिन्छ, एकातिर तपाईँको ठाउँको नाम दिन्छ। होइन भने कहिलेकाहीँ तपाईँलाई सिधै सिधै पनि क्वेसन दिन्छ, यो हावा कहाँ बग्छ, यो हावा कहाँ बग्छ, यो हावा कहाँ बग्छ र यो बेला। ल, त्यसो भए हामीले कुरा गर्यौँ हावाहरूको विषयमा, ठिक छ? ओके, अब हावाहरूको विषयमा कुरा गर्यौँ, मरुभूमिको विषयमा कुरा गर्यौँ, अब हामी कुरा गर्छौँ भूकम्पको विषयमा है, ठिक छ? लेख्नुभयो, नोट सारिराख्नु भएको छ? ल, नोट सार्नु, नत्र तपाईँहरूको मोबाइलमा स्क्रिनसट छ भने स्क्रिनसट लिनु अनि पछि सार्दा पनि हुन्छ। ओके, क्लियर छ यति? ल, अब मुभ टु नेक्स्ट। अब हामी भोल्क्यानोजको बारेमा पढ्छौँ। ल, अब त्यसपछि आउनु तपाईँ भूकम्पको विषयमा हामी कुरा गर्छौँ। ल, अब लेख्नु भूकम्प र ज्वालामुखीको विषयमा हामी कुरा गर्छौँ। अब भूकम्प, ल त अब भूकम्प भनेको त मलाई लाग्दैन परिभाषा भनिराख्नु पर्यो तपाईँलाई, होइन? भूकम्प के हो, भूकम्पको विषयमा। त्यसो भए अहिले हामी लगभग अन्त्यमा आइसकेका छौँ, त्यस कारण म भूकम्पको थोरै चर्चा गर्छु। त्यसपछि तपाईँलाई के हुन्छ, भोलि हामी यसको डिटेलमा कुरा गर्छौँ। ल हेर्नु त, अब त्यसो भए यसमा तपाईँले लेख्नु भूकम्प के हो, भूकम्पको बारेमा हामी अब कुरा गर्ने हो भने हामी कुरा गर्छौँ भूकम्प। त भूकम्प त नेपालीमा शब्द हेर्नु भने भू भनेको के भयो? भूगोल। भूगोल भनेको के भयो? भूमि। भूमि भनेको के भयो? पृथ्वी। र कम्प भनेको के भयो? काप्नु। त भूकम्प भनेको पृथ्वी यदि काप्न थाल्छ भने त्यसलाई नै हामीले के भन्छौँ? भूकम्प भनेर भन्छौँ, ठिक छ? त्यसो भए भूकम्प भनेको के भयो? यदि भूकम्प भनेको पृथ्वी यदि पृथ्वीभित्रका रहेका प्लेटहरू भन्छ, त्यहाँ पृथ्वीको भित्रमा, पृथ्वी जुन छ यसको भित्रमा के छ त? विभिन्न प्लेटहरू, चट्टानहरू छ। यो प्लेटहरू एक अर्कासँग ठक्कर खाँदा पृथ्वीको के हुन्छ? बाहिरी सतहमा तरङ्ग उत्पन्न हुन्छ। पृथ्वीको भित्री सतहमा ठक्कर खाँदा के हुन्छ? बाहिरी सतहमा तरङ्ग उत्पन्न हुन्छ। यसलाई नै के भन्छ त? भूकम्प भन्छ। यो घटनालाई के भन्छ? भूकम्प भनेर भन्छ। अब यसमा हेर्नुभयो भने जब यो ठाउँमा तपाईँको एउटा घटना भयो जहाँ पृथ्वीको भित्री सतह जहाँ चाहिँ भूकम्पको के भयो त? सुरुवात भयो, यो ठाउँलाई फोकस भन्छ। यसलाई के भन्छ? फोकस भन्छ। राम्रोसँग यो अधिकृतको परीक्षामा सोधेको क्वेसन हो। एकचोटि परीक्षा दिँदाखेरि यो क्वेसन सोधेको थियो कि पृथ्वीको भूकम्पको उत्पत्ति हुने पृथ्वीको भित्री भागलाई के भन्छ? त्यसो भए त्यसलाई के भन्छ? फोकस भन्छ। र यही फोकसलाई हाइपोसेन्टर पनि भन्छ, हाइपोसेन्टर। ल, फोकस पनि भन्छ र हाइपोसेन्टर पनि भन्छ। कुरा बुझ्नुभयो? फोकस के हो त? पृथ्वीको भित्री सतह, भित्री ठाउँ, केन्द्र जहाँबाट भूकम्पको के हुन्छ? सुरुवात हुन्छ भने त्यसलाई भन्यो हामी हाइपोसेन्टर। र पृथ्वीको बाहिरी सर्फेसमा जहाँबाट भूकम्पको सुरुवात हुन्छ भने त्यो बिन्दुलाई भन्छ इपिसेन्टर, इपिसेन्टर, इपिसेन्टर। त्यसो भए दुईटा कुरा भयो, एउटा भयो हाइपोसेन्टर, एउटा भयो इपिसेन्टर। त इपिसेन्टर भनेको पृथ्वीको सतह जहाँबाट भूकम्प पहिलोचोटि देखिन्छ भने त्यसलाई इपिसेन्टर भन्छ। र पृथ्वीको भित्री सतह जहाँबाट भूकम्पको सुरुवात हुन्छ त्यसलाई भन्छ हाइपोसेन्टर वा फोकस। क्लियर? अब यहाँबाट के हुन्छ भने जब पृथ्वीको भित्री सतहमा दुईवटा चट्टाङहरू एक आपसमा ठोकिन्छ भने यहाँबाट तीनवटा तरङ्गहरू उत्पन्न हुन्छ। कतिवटा तरङ्ग उत्पन्न हुन्छ? तीनवटा तरङ्गहरू उत्पन्न हुन्छ। एउटालाई भन्छ प्राइमरी तरङ्ग, प्राइमरी तरङ्ग है, एउटालाई भन्छ सेकेन्डरी तरङ्ग र एउटालाई भन्छ लोवेस्ट तरङ्ग। कतिवटा तरङ्ग उत्पन्न हुन्छ? तीन प्रकारका तरङ्गहरू उत्पन्न हुन्छ। र यो तीन प्रकारका तरङ्गहरूलाई नाप्ने उपकरणको नाम हो, उपकरण, यसलाई नाप्न मेजरमेन्ट उपकरणको नाम हो सिस्मोग्राफ। के नाम हो? सिस्मोग्राफ। त्यसो भए यो क्वेसन पनि आउन सक्छ, भूकम्पलाई नाप्ने यन्त्रको नाम के हो त? त्यो भनेको के हो? सिस्मोग्राफ हो। र यसलाई तीनवटा जब के भन्छ भने स्केलहरू छ भने यसलाई तीनटा स्केलमा नापिन्छ। एउटालाई स्केलहरू, भूकम्प नाप्ने स्केलहरू के के हो भने तपाईँको किताबमा एउटा लेखेको होला है। तपाईँको किताबमा के लेखेको छ? रेक्टर स्केल हो। के लेखेको छ? रेक्टर स्केल हो। तर हामीसँग कतिवटा वेभ्सहरू छ त? तीन प्रकारको। त्यसो भए तीनटा वेभलाई तीनटा स्केलमा नापिन्छ। एउटालाई रेक्टर, एउटालाई रस्सी र एउटालाई फेरल स्केलमा नापिन्छ। त्यसो भए तपाईँलाई परीक्षामा भूकम्प नाप्ने स्केलको नाम के हो भन्छ, ए नम्बरमा दिन्छ रेक्टर स्केल, बी नम्बरमा दिन्छ सिस्मोग्राफ, सरी रस्सी स्केल, सी नम्बरमा फेरल स्केल र डी नम्बरमा माथिका सबै। अनि तपाईँले पढेको हुन्छ रेक्टर स्केल, त्यो होइन। हामीले भन्यौँ भूकम्प भनेको तीनटा स्केलबाट आउँछ, मेजर गरिन्छ। एउटालाई भन्छौँ रेक्टर स्केल, एउटालाई भन्छौँ रस्सी स्केल र एउटालाई भन्छौँ फेरल स्केल। ल त्यसो भए अहिले हामी भूकम्पको केही प्रमुख कुराहरू, बेसिक कुराहरू बुझ्यौँ। अब संसारमा हालसम्म देखा परेका प्रमुख भूकम्पहरूको विषयमा अब हामी भोलि कुरा गर्छौँ। ल त्यसो भए आजको क्लास यतिकै रह्यो। यदि कुनै समस्या छ अहिलेसम्म भने अब तपाईँ आज के के पढ्नुभयो? मरुभूमिको बारेमा पढ्नुभयो, हावाको बारेमा पढ्नुभयो र अहिले हामी चाहिँ केही भूकम्पहरूको बारेमा सुरु गरेको थियौँ। केही क्वेसन छ भने क्वेसन राख्नु, होइन भने तपाईँहरू नोट एकचोटि रिभिजन गर्नु। अब हामी अन्त्य अन्ततिर विश्वको भूगोलको अन्तिम अन्तिमतिर आउँदैछौँ। अब यो अन्तिम अन्तिममा तपाईँले एक दुई दिनको क्लासमा यो सबै च्याप्टरहरू सकिन्छ है। ल thank you so much यति सुन्नुभएकोमा।